सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको बागमती प्रदेश अन्तर्गतका 13 वटा जिल्लाहरूमध्ये ललितपुर जिल्ला काठमाडौं उपत्यकाको दक्षिणी भेगमा अवस्थित छ। विविध कला संस्कृति, भौगोलिक बनावट, हावापानी, वनजङ्गल, नदीनाला र जनजातिहरुको रहनसहन, भेषभूषा आदिको विविधताले गर्दा यस जिल्ला विशिष्ट जिल्लाको रूपमा परिचित छ। त्यसैले बागमती प्रदेशमा पर्ने 3 वटा महानगरपालिका मध्ये ललितपुर महानगरपालिका हरेक क्षेत्रबाट अग्रणी नगरको रूपमा परिचित छ। सहरमा बस्ने किसानलाई लक्षित गरी सञ्चालनमा आएको सिड एटिएमदेखि वाटर एटिएम सम्मका कार्यक्रम नेपालमै पहिलो पटक सञ्चालन गर्ने महानगर पर्छ ललितपुर। जनप्रतिनिधिविहीन रहेको स्थानीय तहमा स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आए पश्चात जुन ढङ्गले आर्थिक, सामाजिक, शैक्षिक र विकास निर्माणका कार्यहरू सञ्चालन भइरहेको छ, त्यसमा राजस्व सङ्कलनले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यसका लागि महानगरले नेपालको संविधान 2072 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 सँगै नगरभित्र रहेका र हुने सबै खाले स्रोत र साधनको दरिलो आधार निर्माण गरी आर्थिक रूपले सक्षम र सामाजिक सुरक्षाको हिसाबले दिगो नगर बनाउन लागि परेको छ। राजस्व सङ्कलन र विकास निर्माणलाई प्राथमिकतामा राखेको ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 77-78 का लागि 4 अर्ब 79 करोड 15 लाख 62,515 रुपियाँको बजेट विनियोजन गरेको छ। यसका अलावा महानगरपालिकाले कोरोना संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउन अवधिभरको करमा र आर्थिक वर्ष 77-78 को करमा आर्थिक ऐन 2077 अनुसार 10% छुट र जरिवानामा 100% छुट दिने कार्यक्रम अघि सारेको छ। जसले स्थानीय जनतामा कर तिरौँ भन्ने भावनाको विकास भएको छ। यसका अलावा महानगरले बजेटमा कर सम्बन्धी नयाँ कार्यक्रम समावेश गरी स्थानीयलाई छिटो र छरितो महानगरको सेवा पुर्याउने उद्देश्यले विद्युतीय माध्यमबाट कर तिर्न सकिने र निशुल्क रूपमा कर चुक्ताको प्रमाणपत्र उपलब्ध गराउने कार्यक्रम पनि ल्याएको छ। राजस्व सङ्कलनमा भइरहेको चुहावट रोक्न महानगरले सम्पत्ति करमा कडा गर्ने नीति अघि सारेको छ। जसले गर्दा बैंकमा खाता खोल्न, खानेपानीको धारा जडान गर्नुका साथै अन्य कामका लागि सम्पत्ति कर चुक्ताको प्रमाणपत्र पेश गर्नै पर्ने नीति महानगरले अघि सार्दा महानगरको आय स्रोतमा वृद्धि हुने वरिष्ठ कर अधिकृत दिल्लीराज शाक्य बताउनुहुन्छ।
जनप्रतिनिधिहरू आफै लागे, जनप्रतिनिधिहरूले 29 वटामा निर्वाचित सदस्यहरू घर घरमै गएर जति पनि पसलहरू छन् नि तिनीहरूलाई चाहिँ कर तिर्नु भएको छैन, तपाईँले नगरपालिका दर्ता गर्नुपर्छ, यो भनेको चाहिँ यो पैसा हाम्रै लागि हो भनेर उहाँले धेरै जनताहरूलाई सम्झाइ बुझाइ गर्दाखेरिमा हाम्रो राजस्व निकै वाट्ट बढ्यो। अनि त्यसमा आन्तरिक राजस्व कार्यालयबाट त्यो एउटा चाहिँ आर्थिक ऐनमा त्यो राख्न उहाँले पहल गरे होला, त्यो पनि राखेको कारणले गर्दा चाहिँ 75-76मा बढ्यो। अनि 76-77मा आएर चाहिँ हामीले 1.90 जति गरेका थियौँ, 1 अर्ब 90 करोड जतिको हामीले अनुमान गरेकोमा कोरोना ठ्याक्कै आएछ। 3 महिना कोरोनाले गर्दा प्रभावित भएपछि हामीले त्यो पैसा उठाउन सकेनौँ। अब 3 महिना लकडाउन भएपछि त धेरै मान्छेहरू नोक्सान भयो। त्यसले गर्दाखेरि यो 76-77 गत आर्थिक वर्ष 76-77मा जम्मा हाम्रो 1 अर्ब 50 करोड 51 करोड भनौँ, 1 अर्ब 51 करोड मात्र उठ्यो। झन्डै झन्डै हाम्रो चाहिँ 40 करोड चाहिँ घटाएको भयो। अब 77-78 को लागि त्यही 1 अर्ब 33 करोड रुपियाँ, त्यो पनि किनभने हामीले किन घटायौँ भन्दा मैले विज्ञहरूसँग सल्लाह गरेँ, किनभने अब 76-77 मा कोरोना आयो, असारसम्म त प्रभावित भयो। त्यस पछाडि पनि अहिले 2 वर्षसम्म अब नेपालमा पर्यटन ध्वस्तै भयो, पर्यटन व्यवसाय त नहुने भयो। अब पर्यटनमा असर प्रत्यक्ष 2 वर्षसम्म असर पर्ने भएपछि त्यसबाट चाहिँ चारैतर्फ असर पर्ने भयो, किनभने यहाँ हाम्रो ललितपुर महानगरपालिका हस्तकलाका धेरै सम्भावनाहरू छन्, हस्तकलाका बिजनेसहरू पनि त्यत्रै छन्, गेस्ट हाउसहरू छन्, होटलहरू छन्, रेस्टुरेन्टहरू छन्, यी सारा अहिलेसम्म पनि प्रभावित छन्। अनि स्कुल कलेजहरू अहिलेसम्म पनि बन्दै अवस्थामा छन्, स्कुलले कर तिर्छन्। यी सबै कर तिर्ने करदाताका क्षेत्रहरू सबै प्रभावित भएको कारणले गर्दाखेरि हामीले यो आर्थिक वर्षमा झन्डै नै 2 अर्ब रुपियाँ अनुमान गर्ने भनेर राजस्व परामर्श समितिबाट, पहिलो राजस्व परामर्श समितिबाट हामीले निर्णय गरेर 2 अर्ब रुपियाँ प्रक्षेपण गरिसकेको। अनि कोरोना आइसकेपछि हामीले त्यसलाई फेरि घटाएर 133 करोड रुपियाँ हामीले प्रक्षेपण गरेका छौँ।
महानगरपालिकाले राजस्व चुहावट रोकी समृद्ध नगर सुखी नगरवासी भन्ने नारालाई अघि सारेसँगै हाल स्थानीयमा कर तिरौँ भन्ने भावनाको विकास भएको छ। स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएसँगै सुरु भएको कर सचेतनामूलक कार्यक्रमले हाल महानगरपालिकाभित्र झन्डै 40,000 सम्पत्ति करदाता रहेका छन्। यसैगरी करको दायरा बाहिर रहेका व्यवसायी पनि करको दायरामा समावेश हुँदा व्यवसाय कर तिर्नेको सङ्ख्या 35,000 भन्दा बढी नाघेको छ। कोभिड-19 र लकडाउनले प्रभावित बनेको राजस्व सङ्कलनको कामलाई महानगरले छुट र सहजीकरण गरी अघि बढाउँदा लक्ष्यको हाराहारीमा कर सङ्कलन भएको छ, जुन आफैमा सकारात्मक पाटोको रूपमा देख्न सकिन्छ। जनताको सेवा र सहजीकरण नै आफ्नो पहिलो प्राथमिकता रहेको बताउने जनप्रतिनिधि स्थानीयको काम सहज, छिटो र छरितो होस् भनी मालपोत, व्यवसाय कर लगायतका सेवा ओडाबाटै प्रवाह भइरहेको बताउनुहुन्छ, जसले ओडाबाट सङ्कलन हुने करमा वृद्धि गरी ओडालाई पनि चलायमान बनाएको छ। आर्थिक विकास समितिको समन्वयमा भइरहेको विभिन्न कार्यक्रमले करदाता थपिनुका साथै राजस्व सङ्कलनमा पनि सकारात्मक प्रभाव परिरहेको आर्थिक विकास समिति संयोजक रविन्द्र महर्जन बताउनुहुन्छ।
कर सङ्कलन गर्दाखेरि पनि पहिलो वर्ष पनि छुट दिएका थियौँ हामीले, हैन, छुट दिइराखेका थियौँ। र अब यो कर सङ्कलन गर्नको लागि दोस्रो हामीले के गर्यौँ भने वडा वडामा सबै अनुगमनहरू सुरु गर्यौँ। वडामा पनि व्यवसाय सञ्चालन गरेको छ, कुन व्यवसाय कति वर्ष भयो व्यवसाय सञ्चालन गरेको, उहाँले आफ्नो बाल कर कसरी गरिराख्नु भएको छ, नगरपालिकामा दर्ता भएको छ कि छैन, यी सबैहरू प्रत्येक वडामा हामीले एउटा लिस्ट र डाटा तयार गर्नको लागि अनुगमन गरे। त्यो अनुगमनबाट पनि एउटा जनतालाई के भयो भने मैले व्यवसाय गरेपछि स्थानीय सरकारको नियमअनुसार मैले कर तिर्नुपर्छ, स्थानीय सरकारको नियमअनुसार नगरपालिकामा मेरो व्यवसाय दर्ता हुनुपर्छ। त्यो दर्ता भइसकेपछि महानगरपालिकामा एउटा रेकर्ड हुन्छ। त्यो रेकर्ड अनुसार भोलि केही भन्दा हुँदाखेरि कुनै पनि भवितव्य हुँदाखेरि पनि उहाँले व्यवसायको विषयमा इन्सुरेन्स क्लेम गर्नुपर्ने अवस्थामा, यस्तो अवस्थामा महानगरपालिकाको वडाबाट महानगरपालिकाबाट सिफारिस गर्नुपर्ने अवस्था भयो भने पनि सहज होस् भनेर सबै यो डाटाहरू राख्ने र अनुगमन गर्ने काम गरे। त्यसबाट पनि कर सङ्कलनमा सजिलो वातावरण बन्यो। त्यसपछि फेरि के गर्यौँ भने अब हामीले डाटा लियौँ, सबै हुँदा हुँदै पनि जनतालाई कर तिर्नको लागि अझ प्रभावकारी बनाउन, उहाँको सेवालाई सहज बनाउनको लागि वडामै कर लिने चाहिँ व्यवस्था गरिदियौँ। जस्तै व्यवसाय करहरू भयो, बाल करहरू भयो, व्यवसाय दर्ता गर्ने भयो, मालपोत तिर्ने गर्ने सबै कामहरू अहिले कहाँबाट हुन्छ भने वडा लेभलमै पठाइरहेको छौँ। त्यो भएपछि महानगरपालिकासम्म उहाँहरू आइराख्नु परेन, अनि आफ्नै वडामा उहाँले त्यो चाहिँ यो खालको सुविधा पाउनुहुन्छ। यो भयो भने चाहिँ अझै राम्रो हुन्छ।
त्यसपछि अझै करको यो जनतालाई सहज रूपमा सेवा दिनको लागि हाम्रो जनशक्तिलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नको लागि पहल गऱ्यौँ। उहाँहरूलाई अहिले ट्रेनिङ दिने कामहरू गऱ्यौँ हामीले सचिवहरूलाई, होइन, जस्तै सामाजिक परिचालिका जसले वडामा बसेर करदाताहरूलाई सेवा प्रत्यक्ष रूपमा प्रवाह गर्नुहुन्छ, उहाँहरूको अझै राम्रो होस् र सेवाग्राहीलाई छिटो छरितो होस् भनेर ट्रेनिङ दिने कामहरू सबै गऱ्यौँ। यो तरिकाबाट अहिले कर सङ्कलनमा अलिक प्रभावकारिता भइराखेको छ।
महानगरले आफ्नो क्षेत्रको सुन्दरता कायम राख्न जथाभावी राखिएका र अनाधिकृत रूपमा रहेका विज्ञापन बोर्ड हटाई सबैलाई करको दायरामा समावेश गर्ने लक्ष्यका साथ विज्ञापन कर पनि सङ्कलन गर्दै आएको छ। समावेशी र समय सापेक्ष कर लगाएकैले अहिले विज्ञापन करदाता पनि थपिएका छन्। महानगरको राजस्वको प्रमुख स्रोतहरूमा अहिले पनि सम्पत्ति कर, भूमि कर अर्थात् मालपोत, घर बहाल कर, व्यवसाय कर, जडीबुटी, जीवजन्तु र कवाडी कर, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर, बहाल बिरोटी शुल्क, पार्किङ शुल्क, पर्यटन शुल्क आदि रहेका छन्। अहिले महानगरको अर्को प्रमुख आय स्रोतको रूपमा रहेको पर्यटन करलाई भने कोभिड-19 को प्रभावले असर गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको प्रभावले हवाई तथा यातायात क्षेत्र प्रभावित बनेकोले यसबाट सङ्कलन हुने आय स्रोतमा कम हुने अनुमान गरी महानगरले आर्थिक वर्ष 77-78 को बजेट तयार पारेको छ। कोरोनाले आम्दानीका स्रोतहरू प्रभावित भए पनि महानगरको विकास र लक्ष्यमा कुनै प्रभाव नपर्ने प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइराला बताउनुहुन्छ। विकास निर्माण र महानगरको कार्य प्रगति अब्बल बनाउन महानगर त्यही अनुरूप तयार रही काम गरिरहेको कोइरालाको भनाइ छ।
कोरोनाको बेलाको भएको जुन बाल करमा, सम्पत्ति करमा के के छुट दिन सकिन्छ, जनतालाई राहत दिइन्छ भन्ने कुराको दिने चाहिँ भन्ने छ, कति दिने भन्ने कुराहरू अगाडि बढाएका छौँ। विपदमा परेको अप्ठ्यारोलाई अगाडि बढाएका छौँ। कोरोना सङ्कटको पनि भ्यालीमै हामी नमुना पर्छौँ। त्यसमा पनि नगरको विकास गर्ने जिम्मा जनप्रतिनिधिहरूको, उहाँहरूलाई समन्वयकरण गरेर मैले जानेका विभिन्न 8-10 वर्षदेखि स्थानीय तहमा काम गरेको अनुभव अनुसार यो क्षेत्रमा यसरी काम गरौँ भन्ने छ। जस्तै नक्साको समस्यामा हामीले अभिलेखीकरण गर्ने भने धेरै जनताको समस्या समाधान हुन्छ। अघि नै भने कोरोना सम्बन्धीको अहिले स्वास्थ्यको प्रमुख प्राथमिकता राखेर स्वास्थ्य सम्बन्धी हेल्थ पहिले मान्छे बाँच्नु नै ठुलो कुरा हो, त्यसलाई हामी प्रमुख प्राथमिकता नगरवासीलाई त्यही हामी सहयोग गर्न तयार छौँ। त्यसै गरी सडक ढल नालाहरूको ठुलो 53 करोडको चाहिँ मेन कोर एरियामा हामी सुरु गर्दैछौँ निकट 15 दिनभित्रमा। लगायत बत्तीहरू सडक क्षेत्रका फोहोर मैलाहरूलाई चाहिँ अलिकति हेर्नुपर्ने, सानातिना कुराहरू, ठुल्ठुला रोडहरू, ठुल्ठुला बिजनेस कुराहरू सङ्घ प्रदेशले हेर्छन्, हामीले चाहिँ नगरपालिकाले माइन्युटली हेर्नुपर्ने कुराहरू छन्। नक्सा पास प्रक्रियालाई एकदम तीव्रता साथ अगाडि बढाइएको छ। अब अभिलेखहरू मुद्दा फैसलाहरूलाई पनि अगाडि बढाइएको छ। समितिहरू एक्टिभ भएका छन्। समग्रमा हामी चाहिँ केही अगाडि बसेर जसरी जेठो नगरपालिका अथवा महानगरपालिका हामी गौरवान्वित हुन्छ, त्यसै गरी काममा सबैलाई हेर्न हुने बनाउने हाम्रो लक्ष्य छ र नगरवासीलाई त्यो कुरा जानकारी गराउन चाहन्छु।
आर्थिक पारदर्शितामा महानगर कतिसम्म पारदर्शी छ भन्ने कुरा हालै महानगरले अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2077 ल्याउनुबाट प्रष्ट हुन्छ। यस विधेयकमा महानगरले कर लाग्ने र नलाग्ने सम्पूर्ण विषयलाई समावेश गरी सार्वजनिक गरेको छ। यसबाट स्थानीयले आफूले तिर्नुपर्ने कर र समग्र विषयवस्तुको बारेमा जानकारी लिन सक्नेछन्। ललितपुर महानगरपालिकाले हाल ल्याएको बजेटले सम्पूर्ण क्षेत्रको विकास निर्माणका काममा सहयोग पुग्नुका अलावा स्थानीय भावनाको उचित कदर गरेकोले स्थानीयमा जनप्रतिनिधिप्रति सकारात्मक सञ्चार जागरण भएको नगर कार्यपालिका सदस्य श्री गोपाल महर्जन बताउनुहुन्छ।
जनताको अधिकार घर दैलोमा छ, त्यो भनेको वडा हो। वडाले दिने कुरामा चाहिँ अहिले सबै वडावासीहरूले जनप्रतिनिधिलाई चिन्ने मौका पाउँछ र हिजो जे जनताको घरमा हामी जानु पर्थ्यो त्यो कुरालाई पनि अहिले पनि जानुपर्छ, जानु पर्दैन भन्ने होइन। जस्तो योजनाको कुरामा हामीले लिने हो भने योजना जनताको घर दैलोबाट लिने हो, उपभोक्ताबाट लिने हो। र हिजो नेताहरूको गोजीमा योजना हुन्थ्यो भने अहिले जनताको गोजीमा योजना हुन्छ। फरक धेरै छ। जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधि परिचालन गरेर पनि हामीले धेरै करहरू उठायौँ। योभन्दा अगाडि पनि गत वर्षमा त्योभन्दा अगाडिको वर्षभन्दा मेरो विचारमा 25-30% बढी चाहिँ कर उठेको छ। त्यो भनेको जनप्रतिनिधिले गरेरै उठेको हो र हामीले जनप्रतिनिधिलाई घर दैलो पठाएका थियौँ। त्यति बेला सबै घर घरमा जानु र उहाँहरूले तिरे छैन भने किन तिर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हामीले अवनत गराउनुपर्छ। त्यो जनतालाई अवनत भएन भने किन तिर्नुपर्छ भन्दाखेरि भोलि कसैको पनि आफ्नो फ्यामिलीको कोही कतै जाँदाखेरि पनि सिफारिस लिनु पर्यो भने जनताको चाहिँ कामको सहजको लागि त्यो पैसा तिर्नुपर्छ, भएन भने उहाँहरूले पैसा खुवाउने चलन हुन्छ। यो खुवाउने चलन जुन भ्रष्टाचार हो यसलाई निर्मूल गर्नको लागि पनि उहाँहरूले बरु हामी जति सकिन्छ ललितपुर महानगरपालिकाबाट धेरै करहरू हामीले बढाएका छैनौँ र त्यो कर मिनिमम करहरू उहाँहरूले तिरिदिनु भयो भने उहाँहरूलाई नै फाइदा हुन्छ, उहाँहरूले विकास निर्माणमा सहयोग गरेको हुन्छ, आफ्नो घर दैलोमा विकास आउँछ भन्ने चाहिँ हामीले भनेका छौँ।
हाल राजस्व प्रशासन महाशाखाले विभिन्न सेवा प्रवाह गर्दै आएको छ, जसमध्ये सेवाग्राहीले संस्था दर्ता नवीकरण, कर चुक्ता प्रमाणपत्र, व्यवसाय कर दर्ता नवीकरण लगायतका सेवाहरू महानगरपालिकाबाटै छिटो छरितो रूपमा लिँदै आएका छन्। महानगरपालिकाले राजस्व सम्बन्धी विधेयक कार्यक्रम सञ्चालन गरी कोभिड-19ले नराम्रोसँग प्रभावित बनाएको आर्थिक अवस्थालाई मध्यनजर गर्दै बजेट ल्याउनुलाई सकारात्मक पाटोको रूपमा हेर्नुहुन्छ अर्थविद विनोद सिजापति।
मैले पढेको अर्थशास्त्र अनुसार त सम्भवै थिएन। अलि दिन अगाडि त्यहाँ मेयर साहबले डाक्नु भएको थियो हामीलाई, अनि त्यो कुरा गर्दाखेरि मैले चाहिँ के सोचेको थिएँ भनेदेखि राजस्व सङ्कलन हुँदैन, किनभने पहिलो 6 महिना त ठिक थियो, यो दोस्रो 6 महिना जुन बेलामा चाहिँ धेरै कलेक्सन हुनुपर्ने त्यो बेलामा चाहिँ नि कोरोनाको कहर परिहाल्यो होइन। भनेपछि अब त्यो राष्ट्र ब्याङ्कले गरेको स्टडी मोर कम्प्रिहेन्सिभ छ, युएनडिपीले गरेको स्टडी छ, त्यो स्टडीहरू हेर्दाखेरि पनि हाम्रो राजस्व सङ्कलन हुनु नपर्ने हो। सरकारको राजस्व सङ्कलन हुनुपर्ने चाहिँ नि कारण छ, तर नगरपालिकाको महानगरपालिकाको चाहिँ हुनु नपर्ने हो। त्यो हुनुमा दुई तिनवटा कारणहरू छन्। एउटा चाहिँ नि के अरे महानगरपालिकाको स्टाफहरूको बानी व्यवहार राम्रो छ। त्यो हुनुको मुख्य कारण के हो भने मेयर साहब पनि एकदमै गतिलो लाग्छ मलाई है, अनि डेपुटी मेयर जो चाहिँ नि यो फाइनेन्सियल म्याटर्समा हेर्नुहुन्छ उहाँ चाहिँ नि सी जस्ट एक्सिलेन्ट, एकदम त्यो गतिलै हुनुहुन्छ। त्यस कारण उहाँको टिम, उहाँको अन्तर्गतको टिम चाहिँ नि इफेक्टिभ छ र पर्सुएसिभ छ। अनि त्यो पर्सुएसिभ भएको हुनाले मान्छेलाई ट्याक्स तिर्नलाई त्यति कठिन पर्दैन। अनि सायद त्यो एडभान्टेजहरू हो, नत्र भने आर्थिक हिसाबले चाहिँ नि जे उन्नति भएको छ त्यो हुन नपर्ने हो। जे अचिभमेन्ट भएको छ, लक्ष्य अनुसारको जुन प्रगति भएको छ त्यो चाहिँ आर्थिक हिसाबले हुनुपर्ने म कारण देख्दिनँ।
महानगरले जुन लक्ष्यका साथ राजस्व सङ्कलन गरी विकास निर्माण र सुशासन कायम गर्ने लक्ष्य लिएको छ, त्यसमा महानगरका 29वटा वडा नै अब्बल बनेर लागि परेको छ। जनताको सेवालाई प्रमुख प्राथमिकतामा राखी काम गरेको वडा कार्यालयहरूको काम हेर्दा यस्तो लाग्छ, साँच्चै नै ललितपुर महानगर समृद्धिको बाटोमा लम्कँदैछ। कोरोना विशेष नीतिलाई समावेश गरी पूर्वाधार, खानेपानी, सम्पदा, शिक्षा, सामाजिक विकास, जनस्वास्थ्य, संस्कृति, वातावरण, कृषि, पशु लगायतका क्षेत्रलाई समेटी बजेट ल्याएको महानगरले कला संस्कृति सम्पदाले भरिएको महानगरलाई थप विकास गर्न मूर्त रूप दिएको छ।
कर जनताकै सेवा र विकासका लागि भएकोले समयमै कर तिर्ने भावनाको विकास गराउन महानगरपालिकाले हालैको नीति तथा कार्यक्रममा केही कर सम्बन्धी कार्यक्रमलाई कडाइका साथ लागू गर्ने नीति लिएको महानगरपालिकाका मेयर चिरीबाबु महर्जन बताउनुहुन्छ। कोरोनाले समग्र विश्वलाई नै प्रभावित बनाइरहेको अवस्थामा ललितपुर महानगरपालिकाले कर सङ्कलन र विकास निर्माणमा उल्लेख्य काम गरेको उहाँको दाबी छ।
कोभिडको कारणले गर्दाखेरि अब विश्वलाई नै, विश्वको अर्थतन्त्र नै डामाडोल भएको अवस्थामा नेपालको अर्थतन्त्रमा पनि यसले चाहिँ धेरै नै प्रभाव पारेको छ। अब त्यसमा ललितपुर महानगरपालिका अछुतो हुनै सकिएन। तरै पनि हामीले महानगरको जनता जनार्दनलाई चाहिँ कोभिडको यस महामारीको अवस्थामा केही हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाब किताब राखेर हामीले चाहिँ अहिले यो वर्ष हामीले चाहिँ यो जुन ट्याक्स तिर्न आउने नगरवासीहरूलाई चाहिँ हामीले 10% हामीले कोभिड डिस्काउन्ट भनेर डिस्काउन्ट दिएका छौँ। यति मात्र होइन कि हामीले हिजो योभन्दा अगाडिको वर्षको जुन यो ट्याक्स तिर्दाखेरिको अवस्थामा जुन विलम्ब शुल्क लाग्ने थियो, त्यो विलम्ब शुल्क पनि यो वर्षभरिलाई चाहिँ हामीले मिना गरेका छौँ। यो भनेको एक किसिमले चाहिँ कोभिडको यस महामारीमा जनता जनार्दनलाई चाहिँ महानगरपालिकाको तर्फबाट दिन सक्ने सुविधाको व्यवस्थापन हामीले गरेका हौँ। तर यति भन्दा भन्दै पनि महानगरपालिकाले गर्नुपर्ने काम त गर्नै पर्छ। अब धेरै नै सुविधा दिँदाखेरिको अवस्थामा हामीले जनताकै निमित्त गर्नुपर्ने जुन एउटा विकास निर्माण र एउटा सुशासनको काममा चाहिँ हाम्रो कमी कमजोरी देखिन्छ भन्ने हिसाब किताब राखेर यो वर्षको निमित्त हामीले 10% डिस्काउन्ट दिएका छौँ।
महानगर आफैमा स्थानीय सरकार भएकोले अहिले जुन ढङ्गले ललितपुरले राजस्व सङ्कलन र खर्चमा काम गरिरहेको छ त्यो आफैमा अन्य स्थानीय तहको तुलनामा उल्लेख्य छ। स्थानीयको भावनालाई कदर गर्दै कार्य गर्ने कर्मचारी र जनप्रतिनिधिबीच जुन प्रकारको सहकार्य छ त्यसले ललितपुर महानगरपालिका एउटा समृद्ध नगरको रूपमा चिनिनेमा दुई मत देखिँदैन।